कुनै पनि मानिसको अथवा बच्चा बच्चीहरूको व्यवहार देखेर उसको मातापिताहरूको व्यवहार प्रष्टसँग थाहा हुन्छ। जस्तै मातापिताहरू संस्कारी हुनुहुन्छ, मिठो बोल्नुहुन्छ भने बच्चा बच्चीहरूले पनि त्यही सिक्ने हुन्छन् र मातापिता नै नराम्रो बोल्नुहुन्छ, झगडा गर्नुहुन्छ भने फेरि बच्चा बच्चीहरूले पनि त्यही सिक्ने हुन्छन्। यसै प्रकारबाट नरकबाट आएका व्यक्तिहरूको लक्षण कस्तो हुन्छ, उनीहरू कस्ता प्रवृत्तिका हुन्छन्, अथवा म नरकबाट आएको पनि त हुन सक्छु, हजुर नरकबाट आउनुभएको पनि त हुन सक्छ, हजुरको लक्षण कस्तो खालको हुन्छ है त? नरकबाट आएका व्यक्तिहरूले कस्तो खालको कर्महरू गर्छन्, कस्तो खालको कामहरू गर्छन्, यसको बारेमा म चर्चा गर्नका लागि हजुरको साथमा उपस्थित भइसकेको छु। हजुरले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ भन्ने आशा मैले राखेको छु। अब सुरु गरौँ, आउनुहोस् भिडियोतर्फ। गरुण पुराणमा सम्पूर्ण मरेपछि हुने तथ्यको बारेमा दिएको छ। मरेपछि यो हुन्छ, यसरी मान्छे मान्छे बन्छ, यसरी घोडो बन्छ, यसरी कुकुर बन्छ, मान्छे यो काम गरे यो नरकमा जान्छ, सबै कुराहरू प्रष्टसँग बताइएको छ। र पनि मान्छेहरूले अन्जान बनेर केही छैन, यो केही होइन, मान्छेको चोला मर्ने आउने जाने मर्ने जाने केही होइन भन्छन्, होइन, पताउँदैनन्। तर पनि यसमा प्रष्टसँग सबै चिजहरू बताइएको छ। पुराणहरू कहिले पनि यिनी धेरै पुराना पुराना पुराणहरू हुन्, आज लेखेका, मैले लेखेका, हजुर लेखेका होइनन्। यिनीहरू साक्षात् भगवानका वाग्मय मूर्ति हुन्। त्यो भएको कारणले गर्दा यिनीहरू जमानादेखि छन्, जहिलेदेखि पनि छन्। त्यो भएको कारणले गर्दा यिनीहरू सत्य हुन्। यहाँ बताइएका कुराहरू सत्य हुन्छ। नत्र भने हजुरले समाजमा हेर्नु, जसले पाप गरेको हुन्छ नि, पाप कर्म गरेको हुन्छ, त्यसले अन्तिममा फल भोगेरै मर्छ। केही समय ऊ मजमस्तीमा रमाइलोमा हुन्छ होला, राम्रो काम गर्ने भन्दा ऊ एकदमै मालामाल जस्तो बन्छ होला, तर उसको भविष्य र उसको जीवन कुनै न कुनै समयमा भने अन्धकार बनेकै हुन्छ। त्यही भएर भक्तवृन्दहरू, जीवनमा सत्य कर्म गरेर मर्नु यो सबैभन्दा जिन्दगीको उपलब्धि मानिने हुन्छ। र अर्को कुरा भनेको म भक्तवृन्दहरूलाई के भन्छु भन्दाखेरिमा नरकबाट आउने व्यक्तिहरूका लक्षणहरू कस्ता हुन्छन्। गरुण पुराणको अनुसार जो लोक, जुन मानिसले अरूको निन्दा गर्छ कि आफ्नो अनुहार हेर्दैन, अरूको कुरा काट्ने, ए फल्नाले त छोरालाई अंश दिएन भन्ने आफैले दिएको छैन, ए फल्नाले त बलात्कार गर्यो भन्ने आफै बलात्कारी हुने, फल्नाले त चोर छ भन्ने आफै चोर्ने, आफूले गलत काम गर्छ तर अरूको गलतको बारेमा देख्छ तर आफ्नो गलतको बारेमा देख्दैन भने त्यो व्यक्ति साँच्चीकै नरकबाट आएको व्यक्ति हो, त्यो राक्षसी प्रवृत्तिको व्यक्ति हो। देवताहरू कहिले पनि त्यस्ता सेल्फिस हुन सक्दैनन्। त्यो कारणले गर्दा जुन मान्छेले अरूको बारम्बार निन्दा गर्ने व्यक्तिहरू जीवनमा एकदमै धेरै पतित हुन्छन्। यो कुरा पनि हजुरले ख्याल गर्नुहोला। जुन मानिसले अरूको बारम्बार निन्दा गरेको हुन्छ त्यो मान्छे कहिले पनि कहिले पनि स्वर्गबाट आएको हुँदैन र अर्कोलाई सताउँछ, अर्कोलाई दुःख दिन्छ, हैन। कति व्यक्तिहरू त आजकल कस्ता हुन्छन्, अब विवाह भएको छ कुनै स्त्रीको भने राति राति म्यासेज गर्छन् पुरुषहरूले, हैन, दुःख दिन्छन्, हुन्छ नि त, कसैको के हुन्छ कसैको के हुन्छ, जबरजस्ती प्रेममा पर्न चाहन्छन्, अनावश्यक रूपमा अरूलाई मन्त्र तन्त्र गरेर जबरजस्ती उनीहरूको चिरहरण गर्न चाहन्छन्। त्यो भएको कारणले गर्दा जीवनमा कुनै पनि व्यक्तिले जबरजस्ती गर्छ, अरूको फिलिङ्समा धज्जिया उडाउँछ, चाहे सम्भोगको कुरा होस्, श्रीमतीलाई पनि सम्भोग गर्ने भाँडा बनाउँछन्, त्यस्ता व्यक्तिहरू नरकबाट आएका व्यक्ति हुन्। जस्तै कसैले सम्भोग धेरै गर्छ, जस्तै आफ्नो स्त्री हुँदाहुँदै, हैन, अरूलाई नराम्रो नजरले हेर्छ, अरूको नारीलाई देखेर, अरूको छोरीलाई देखेर आफ्नो छोरी मान्न सक्दैन, अरूको श्रीमतीलाई देखेर देवीको स्वरूप देख्न सक्दैन भने त्यो नरकबाट आएको व्यक्ति हो। जसले अरूकी श्रीमती ताक्छ, जसले अरूकी श्रीमतीलाई नराम्रो दृष्टिकोणले हेर्छ, जसले अरूका छोरीहरूलाई नराम्रो दृष्टिकोणले हेर्छ, पाप दृष्टिकोणले हेर्छ, उसलाई पाऊ, उसलाई सेवन गरौँ, उसको रसपान गरौँ भन्ने यदि सपना देखिरहेको छ भने त्यो नरकबाट आएको व्यक्ति हो। र आफ्नो श्रीमतीलाई छोडेर कुनै पनि पुरुषले अरूलाई सम्भोग गर्छ भने त्यो पुरुष नरकबाट आएको व्यक्ति हो। र यदि स्त्रीले आफ्नो पुरुषलाई छोडेर अथवा आफ्नो श्रीमानलाई छोडेर अनेक व्यक्तिसँग सम्भोग गर्छिन् भने तिनी राक्षसनी स्त्री हुन्। त्यस्ता स्त्रीहरूले कहिले पनि कुलको भलो गर्न सक्दैनन् र त्यस्ता स्त्रीहरू नरकबाट आएका स्त्रीहरू हुन्। यदि यहाँ यिनीहरू सुध्रिन सकेनन् भने फेरि पनि उनीहरू नरक जानेछन्। यसै प्रकारबाट अर्को रहेको छ, जुन मानिसको व्यवहार दोस्रोप्रति कठोर हुन्छ। हजुरले एकपटक सुन्नु भएको होला, सुगर ड्याडी हो कि के भन्नेको एउटा न्युज आएको थियो। अरूलाई ग्लेन्डरले लगेर ततायो तताउने, चिम्टा तताएर लगाइदिने, अरू चिच्चायो भने रोयो भने आहाहा गर्ने। यदि हजुरको मनमा पनि अरूले दुःख पायो, अरूले दुःख पायो, अरूले कष्ट पायो, अरू बिमारी भयो, अरू दुर्घटनामा परे भने हजुरलाई आनन्द आउँछ। ओहो, अरू ऋणमा पर्यो, छिमेकी व्यक्ति ऋणमा पर्यो भने आहा ऋणमा परेछ क्या मजा, दाईको छोरो ऋणमा पर्यो भने मेरो छोरो त कमाउने छ, दाईको छोरो त ऋणमा परेछ भन्ने आहा गर्ने। हो यस्तो खालको हजुरमा निर्दयीपन लिएर यदि हजुर जन्मिनु भएको छ भने, यदि निर्दयीपन लिएर हजुर जन्मिनु भएको छ भने हजुर जहिले पनि नरकबाट आएको व्यक्ति हो। हजुरमा करुणा छैन, हजुरमा करुणा भरिएको छैन भने हजुर नरकबाट आएको हुनुहुन्छ भन्ने कुराको सङ्केत हुन्छ। जुन व्यक्तिको स्वभाव लडाइँ झगडा गर्नेमा हुन्छ, कसै कसैको बानी लडाइँ झगडा मात्रै गर्ने, कन्ट्रोभर्सीमा पर्ने, अरूसँग युद्ध मात्रै गर्न चाहने हुन्छ, त्यस्ता व्यक्तिहरू पनि जहिले पनि नरकबाट आएका व्यक्तिहरू हुन्। र जसले पराई व्यक्तिको सम्पत्तिलाई हडप्न सक्छ, कोही कसै कसैले हुन्छ नि जग्गा अरूको नाममा छ, एकात जग्गा मिच्छन् अनि जग्गा मिच्नेहरूलाई सबैभन्दा ठुलो दोष लाग्छ। जसले अरूको जग्गा अरूको सम्पत्तिमा आँखा लगाउँछ र अरूको जबरजस्ती हरण गर्ने चाहना राख्छ, त्यो पनि नरकबाट आएको व्यक्ति हो, त्यो स्वर्गबाट आएको व्यक्ति कहिले पनि हुन सक्दैन। र अर्को कुरा यहाँनिर देवता अथवा भगवानको निन्दा गर्ने, जहिले पनि भगवानहरूको निन्दा गर्ने व्यक्ति। र अर्को कुरा स्नान गर्न, बिहानमा उठेर स्नान गर्न, बिहानमा छिटो उठ्न मन पराउँदैन, बिहान घ्वार घ्वार परेर सुत्छ हैन। अर्को कुरा फेरि बिहान अबेरसम्म सुत्छ, स्नान गर्दैन, 2-4 दिनसम्म पनि नुहाउने धुवाउने गर्दैन, भगवानको आराधना गर्न सक्दैन भने त्यो व्यक्ति पक्कै पनि राक्षसी हो। र अर्को कुरा त्यो व्यक्ति नरकबाट नै आएको हो। र जुन व्यक्तिले मांस मदिराहरूको सेवन गर्छ नि, त्यो व्यक्ति पनि नरकबाट आएको हुन्छ। जसले अधिक रूपमा माछा मासु खान्छ, मदिराहरूको सेवन गर्छ, त्यो व्यक्ति नरकबाट आएको हुन्छ। र जीवनमा जहिले पनि अरूको देख्ने व्यक्ति, अरूको दृष्टिलाई देख्ने व्यक्ति, जस्तै अरूको कुदृष्टिलाई देख्ने व्यक्ति, अरूको यस्तो नराम्रो भयो, उस्तो नराम्रो भयो, अरूले यो गर्यो भनेर धेरै निन्दा गर्ने व्यक्तिको पनि कहिले पनि भलो हुँदैन। र जुन व्यक्तिले धेरै खान्छ, जस्तो एकादशी आयो त्यो समयमा पनि धेरै खाएको छ, व्रत बस्दैन, उपासना गर्दैन, भगवानको नाममा भलिँदैन र धेरै खान्छ, राति पनि खान्छ, बिहानमा पनि खान्छ, धेरै भोको छ। भोका व्यक्तिहरू नरकबाट आएका हुन् भनेर शास्त्रमा लेखेको छ। जसले खानामा धेरै मेहनत गर्दैन, जसले कमाउनमा पनि धेरै मर्दैन के, जो पैसाका लागि पैसा भएर पनि मरिहत्ते गर्छन्, जति भए पनि पुग्दैन नि, त्यो व्यक्ति नरकबाट आएको व्यक्ति हो। जति भए पनि नपुग्ने व्यक्ति नरकबाट आएको, जति खाए पनि नपुग्ने, जति पैसा भए पनि नपुग्ने, जति सम्भोग गरे पनि नपुग्ने, जति अरूले माया गरे पनि नपुग्ने, जति अरूले करुणा गरे पनि नपुग्ने व्यक्ति पक्कै पनि नरकबाट आएको व्यक्ति हुनुपर्छ भनेर शास्त्रमा लेखिएको छ। अब हजुरहरू नरकबाट आउनुभयो कि स्वर्गबाट आउनुभयो कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।